आज भने पाँचजना भएर हामी आँप चोर्न गएको थियौँ। आँप त जसो तसो चोरेर लिएर आइएको थियो। आँप खाएर भ्याइसकेपछि यस्तो पिरो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। लास्टमा त चिनी नै खानु पर्यो। होइन, यिनीहरू झोला बोकेर कहाँ जान लाग्यो भन्नुहुन्छ होला हजुरहरूले पक्कै पनि। हामी चाहिँ जान लागेको आँप टिप्नको लागि है त। आँप नखाएको पनि एक वर्ष भइसकेको थियो नि त, त्यही भएर हामी चाहिँ पाँचजना भएर आँप टिप्न गएको थियौँ। यहाँ पनि हल्का सानो सानो थियो कि, त्यही भएर हामी चाहिँ अर्को ठाउँमा जान पर्ने हुन्छ। अनि हामी चाहिँ अर्को ठाउँमा पनि आइसकेको थियौँ। अनि आँपको रुख चाहिँ अलिक तलपट्टि थियो कि, हामी चाहिँ तलपट्टि झर्न पर्ने हुन्छ। बाटो भने हल्का हल्का अप्ठ्यारो पनि थियो है त। जसोतसो तल त पुगिदिन्छौँ हामी। अनि त्यसपछि हामीले आँप टिप्न पर्ने हुन्छ। अनि म चाहिँ आँपको रुखमै गएर आँप खाइदिनु लागेको, आँपै झर्दैन तनाव। त्यसपछि आँप पनि टिपिदिन्छु अनि एकछिन बसेर खाइदिन्छु बिन्दास पारामा। अनि आँप टिपेर पनि भ्याइसकेको हुन्छ हामीले, अब जान पर्ने हुन्छ। हजुरमध्ये कतिजनाले लाग्ला फेरि यिनीहरूले आँप चोरेर लिएर आएर खान लागेको छन् भन्नुहुन्छ होला, त्यस्तो चाहिँ केही होइन है त। यता भने के छ भन्दाखेरि बाटोको छेउमै आँप छ कि, अनि यता चाहिँ फ्रीमै खान पाइन्छ। त्यही भएर हामी चाहिँ आँप टिप्न गएको थियौँ। साथीले भने यता नुन खुर्सानी बनाउँदै थिएन, मैले भने आँप छिलिरहेको थिएँ। अनि फाइनली आँप पनि छिलेर भ्याइन्छ है त। अनि साथीले पनि यतापट्टि नुन खुर्सानी चाहिँ पिसेर पनि भ्याइसकेको थिएन। अनि त्यसपछि हामीले आँप चाहिँ काटेर पनि भ्याइसकेको थियौँ। अब यसलाई चाहिँ मिक्स गर्न थियो। अनि मिक्स गरेर पनि भ्याइसकेपछि हामीले खान पर्ने हुन्छ। मलाई चाहिँ पिरै नै नभइरहेको थियो कि, त्यही भएर मैले चाहिँ खुर्सानी लिएर खाइदिएँ थिएँ। सुरु सुरुमा चाहिँ मलाई त्यति पिरो नै लागिरहेको थिएन, किनभने आँप खाँदाखेरि त्यस्तो पिरो नै नलाग्ने रहेछ कि, त्यही भएर मैले चाहिँ खुर्सानी खाइरहेको थिएँ। हजुरहरूले नि पक्कै पनि यसरी त खानुभयो होला नि टक्क लागेर। अनि मैले चाहिँ अनि खाएर पनि भ्याइदिन्छु। अनि साथीले पनि म सँगसँगै खाएको थिएन। अनि खाएर भ्याइसकेपछि यस्तो पिरो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। लिटरली यस्तो पिरो थियो नि, जिन्दगीमा आँप खान भइसकेको थियो कि। अनि त्यसपछि अनि चिनी नै खान पर्ने भएको थियो मलाई चाहिँ। अनि म चाहिँ चिनी खाइदिन्छु कि, लिटरली यस्तो पिरो भइरहेको थियो। आजको लागि यति नै त। Thank you for watching.